तमु ल्होसारको अवसरमा टुडिखेलमा तमु ल्होसार महोत्सवको आयोजना गरिएको थियो, जहाँ नेपालभरमा छरिएर रहेका जो चाहिँ अहिले काठमाडौँ बसोबास गर्दै हुनुहुन्छ सम्पूर्ण गुरुङहरू भेला हुनुभएको थियो। तमु ल्होसार नेपाली गुरुङ समुदायद्वारा मनाइने नयाँ वर्ष हो। यो विशेष रूपमा गुरुङ समुदायको परम्परा, संस्कार र संस्कृति झल्काउने चाड हो।
फाइदा लिन सक्नुहुनेछ। त्यसैले लायन्स क्लब अफ काठमाडौँ तामाङ बस्तीको आयोजनामा ब्लड डोनेसन रक्तदान कार्यक्रम भइरहेको छ। त्यसैले यहाँहरूमा सही नै रक्तदान जीवनदान भन्ने कुरा त यहाँहरूलाई थाहा छँदैछ। रक्तदान गर्न इच्छुक हुनुहुने दाजुभाइ दिदीबहिनीहरू मञ्चको देब्रे।
र हामी कार्यक्रमको विशेष गरी औपचारिक कार्यक्रमको निकै अन्तिमतिर आइसकेका छौँ र अबको केही बेरमा रमाइला सांस्कृतिक कार्यक्रमहरू, नृत्यहरू, गायन कलाहरू, दोहोरी गीतको प्रतियोगिता, दोहोरी प्रतियोगिताको फाइनल आज बाँकी नै छ। यो जानकारी गराएँ। त्यस कारणले अब एकैछिन यहाँहरू धैर्य गरेर बस्नुहोला भन्दै म औपचारिक समारोह तमु ल्होसार 2081 समापन भएको घोषणा गरिदिन हुनका लागि तमु ल्होसार मूल आयोजक समितिका अध्यक्ष आदरणीय लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँ माझबाट बिदा चाहन्छु। नमस्ते, ह्याप्पी लोसार।
सम्पन्न भन्दै अब हामी यो औपचारिक कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। म शुभकामना मन्तव्यलाई फेरि जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय सीता गुरुङजीलाई।
संविधान संशोधन जस्ता विषयवस्तुहरू छलफलमा उठिरहेका छन्। त्यसैले यसलाई अझ सशक्त बनाउनको निम्ति, हाम्रो मात्र अधिकारलाई सुनिश्चित गराउनको निम्ति सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशितालाई जोगाइराख्ने चुनौती हाम्रो सामु छ। त्यसैले आजको यो दिनमा यी विषयहरूलाई संस्थागत गर्न हामी सबैले साझा सङ्कल्प गरौँ र हामी एक भएर अगाडि बढौँ। सबैलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु। म आफै क्याबिनेटमा रहेको बेला निर्णय पनि गरेका थियौँ। हामीले आदिवासी जनजातिहरूको सङ्घर्षबाट चाडपर्व बिदा त पायौँ।
पूर्व मन्त्री श्री पूर्णबहादुर गुरुङज्यू, जिल्ला समिति कुमार गुरुङज्यू पूर्व अध्यक्ष, पलकबहादुर गुरुङज्यू निर्वाचन आयुक्त, महेन्द्रबहादुर गुरुङज्यू प्रमुख सूचना आयुक्त, नेपाल सरकारका पूर्व सचिव, त्यसै गरी हेमबहादुर गुरुङज्यू पूर्व आइजिपी नेपाल प्रहरी र केन्द्रीय सलाहकार, मोती गुरुङज्यू पूर्व राष्ट्रिय अनुसन्धान तथा केन्द्रीय सलाहकार, अशोक कुमार भेमज्यू श्रेष्ठ प्रमुख धुलिखेल नगरपालिका, डाक्टर श्री गणेश गुरुङ केन्द्रीय सलाहकार, डिबी गुरुङज्यू संरक्षक परिषद हिल समिति, बेलमान गुरुङज्यू संरक्षक परिषद हिल समिति, यसै गरी केन्द्रीय सलाहकारहरूमा डाक्टर टेकबहादुर गुरुङ, मुकुल गणेल दमकले, अधिवक्ता खड्कबहादुर गुरुङ, अधिवक्ता भविष्य गुरुङ, इन्जिनियर श्री हरिभक्त गुरुङज्यू र यहाँहरू सबै सम्मानित व्यक्तित्वहरू, अतिथिको रूपमा उपस्थित जिल्ला समितिका सल्लाहकार, संरक्षक परिषदका सबै सदस्यहरू, बालुवा समिति संयोजक सहित सदस्यहरू, जिल्ला समिति गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सहसंयोजकज्यूहरू, जिल्ला समितिका गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति काठमाडौँ, जिल्ला समिति ललितपुर, बौद्ध सेवा समिति नेपाल, बेलु सङ्घ काठमाडौँ, मातृ भगिनी संस्था तमुसे जिल्ला समिति, केन्द्रीय समिति, बागमती प्रदेशका अध्यक्ष तथा पदाधिकारी सदस्यज्यूहरू, नेपाल तमाङ विद्यार्थी समिति केन्द्रीय समिति, तमाङ युवा युवा समिति केन्द्रीय समिति, लोसार आयोग समिति 81 का सचिवालय महासचिव सहित सम्पूर्ण पदाधिकारी सदस्यहरू, लोसारलाई चुस्त दुरुस्त बनाउन सक्रियताका साथ लागि पर्नुभएका जुझारु सबै मेरा संयोजक, उपसंयोजक तथा सदस्यज्यूहरू, पुरोहित गुरुहरू, बज्यू घिमिरे, बस्पो लामा तथा लामा गुरुज्यू, मुख्य प्रायोजक।
लोरिकी प्रतियोगिताको साथमा पुरस्कारको आयोजना गर्नुभएको छ। युनिटले यस कार्यक्रम सफलताको शुभकामना र शुभेच्छा प्रकट गर्दै रु 25,000 प्रदान गर्नुभएको छ। युनाइटेड गोल्ड मार्ट न्यु रोड 10,000, चन्द्रकला गुरुङ काठमाडौँ 10,000, तनु बन्देपुर छिम्केपल्ली तमु समाज काठमाडौँ 10,000, तमु समाज काठमाडौँ 10,000, काठमाडौँ 10,000, केन्द्रीय समिति 10,000, सञ्जय कुमार गुरुङ 10,000, आरबिएम
दाई मन्त्री हुनुभएको थियो। मलाई एकदम आशा थियो आज पृथ्वी सुब्बा गुरुङ दाई यहाँ हुनुहोला। मैले उहाँ मुख्यमन्त्री भइरहँदा गण्डकी प्रदेशको संस्थापक मुख्यमन्त्री हुँदा उहाँलाई शुभकामना दिँदाखेरि तमुवान प्रदेशको प्रथम मुख्यमन्त्री हुनेवाला के अरे मुख्यमन्त्रीलाई चाहिँ बधाई तथा शुभकामना भनेको थियो। म उहाँलाई भन्न मन लागेको थियो, उहाँको कार्यकालमा तमुवान भन्ने प्रदेशको नाम उच्चारण समेत भएन, प्रस्ताव समेत गएन। अनि हामी सत्ताभन्दा बाहिर हुँदा ठुला ठुला कुरा गर्ने, तमुवानको कुरा गर्ने, रगतको कुरा गर्ने, तर ठाउँमा पुगेपछि मर्लकै बिर्सिने, यो काम हामी कसैबाट हुनु हुँदैन। अब अहिले जुन देशमा परिस्थिति बनेको छ, 12 क्लास पास हुन पाएको छैन, हामी देशै छोडेर परिवार छोडेर विदेश हुनुपर्ने जुन परिस्थिति बनेको छ, अब हुने संविधान संशोधनमा ती हाम्रा भावी पुस्ताहरू स्वदेशमा बसेर रोजगारीको अवसर दिलाउने खालको यो संविधानमा परिवर्तन होस्।
के भने म अगाडि
हामी हाम्रो खुन पसिना बेचेर होइन, यहाँ उद्योग धन्दा स्थापना गरेर समृद्धि बनाएर देशमा सबै बस्ने वातावरण बनाउनु पर्छ। हाम्रा आदरणीय शेष गलेजी
स्टेज नेर हो
पढाइको क्रममा विदेशी हुनुभयो, राम्रो व्यवसाय गर्नुभयो।
स्टेज नेर हो स्टेज।
अहिले उहाँ जस्तो धेरै विदेशमा व्यवसाय चलाउने साथीहरू देशमा आएर केही गरौँ भन्ने उहाँहरू प्रयासमा हुनुहुन्छ।